New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपटक खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World. Gorkha Hill Karate and Kick Boxing Association कालेबुङको विन्टर कोचिङ क्याम्प यहाँको गर्ल्स स्कुल परिसरमा चलिरहेको छ। विभिन्न आयु वर्गका केटाकेटी विद्यार्थीहरूले यस कोचिङ क्याम्पमा भाग लिइरहेका छन्। एसोसिएसनका महासचिव तथा चिफ कोच राकेश बसोरको अगुवाईमा विभिन्न कोचहरूद्वारा प्रतिभागी नानीहरूलाई दैनिक कडा कोचिङ प्रदान भइरहेको छ। यसै क्रममा भर्खरै कोलकातामा सम्पन्न भएको इन्डो नेपाल कराटे च्याम्पियनसिपमा एसोसिएसनका तीनजना नानीहरूको चयन भए पश्चात ती खेलाडीहरूले उक्त च्याम्पियनसिपमा भाग लिएर उत्कृष्ट प्रदर्शन गरी फर्केका छन्। भाग लिएर फर्किएर आउने खेलाडीहरूमा मृदिका छेत्री, सावन राई अनि अश्विन राई सामेल छन्। उनीहरू सबैले स्वर्ण पदक जित्नका साथै आआफ्नो वर्गको खेलमा उत्कृष्ट प्रदर्शन गरेका छन्। आज एसोसिएसनका अन्य कोच लगायत चिफ कोच राकेश बसोरले उक्त खेलाडीहरूलाई खादा लगाएर स्वागत जनाउँदै बधाई दिएका छन्।
नमस्कार सम्पूर्ण भ्युवर्सहरूलाई। म Jyotsna Chhetri, Gorkha Karate and Kick Boxing एसोसिएसनको senior instructor. हाम्रो 3 तारिक चाहिँ हामी यहाँबाट कलकत्ताको लागि प्रस्थान भएको थियो है, र कलकत्तामा चाहिँ इन्डो नेपाल च्याम्पियनसिप राखिएको थियो। फ्लेम स्ट्राइकर माही दाले अर्गनाइज गर्नुभएको थियो र हामी चाहिँ यहाँबाट टिम कम्ती गएको थियौँ र नानीहरू तिनजना चाहिँ नानीहरू पार्टिसिपेन्ट्सहरू गएको थियो र तिनजना चाहिँ हामी अफिसियल गएको थियौँ। र तिनजनाले पार्टिसिपेन्ट्स नानीहरूले चाहिँ तिनैजनाले चाहिँ कुम्तेमा फाइटमा चाहिँ तिनैजनाले गोल्ड मेडल हासिल गर्न सक्सेस भएको छ है। र एकजना हाम्रो श्रवण राईले चाहिँ कातामा चाहिँ फर्स्ट ट्रफी अनि हाम्रो मृतिका छेत्री र अजबिन राईले चाहिँ सेकेन्ड ट्रफी चाहिँ कातामा ल्याएको छ। अरू चाहिँ तिनैजनाले फाइटमा चाहिँ गोल्ड मेडल ल्याउनु सफल भएको छ नानीहरू। र यही भन्दै तपाईँहरूले सबैजनाले हाम्रो लागि यति राम्रो प्रार्थना गरिदिनु भएको रहेछ, सबैजना कालिम्पोङवासीहरूले यति राम्रो हाम्रो लागि प्रे गरिदिनु भएको रहेछ, तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
Kickboxing Association. Hip hip! Hip hip! Hip hip! Three cheers for Rakesh sir. Hip hip! Hip hip! Hip hip! Three cheers for all the participants. Hip hip! Hip hip! Hip hip!
नमस्कार। र अस्ति हामीले इन्डो नेपाल कराटे च्याम्पियनसिपको लागि चाहिँ क्यालकाटा पठाएको थियौँ तिनजनालाई र तिनैजनाले चाहिँ राम्रो गोल्ड मेडल ल्याउनुमा सक्षम बनेको छ। र यसमा चाहिँ हामी सबैजना क्लबका जति पनि मेम्बरहरू हुनुहुन्छ एसोसिएसनका सबैजना खुसी नै छौँ, किनभने उहाँहरूले कातामा पनि गोल्ड ल्याएको छ, कातामा दुईजनाले सिल्भर ल्याएको छ, एकजनाले गोल्ड मेडल ल्याएको छ। र यसको निम्ति चाहिँ हामी श्रवण राईलाई चाहिँ हाम्रो एसोसिएसनबाट चाहिँ उहाँलाई एकदमै स्वागत जनाउँछ। र जतिजनाले नै हामीलाई सपोर्ट गर्नुभयो, जतिजनाले नै हामीलाई हामी यो म्याचको निम्ति हामीलाई फाइनेन्सियली र कतिवटा सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो च्यानल मार्फतबाट। र यति भन्दै म यो दुईटा।
गोर्खा Hill Karate and Kick Boxing एसोसिएसनद्वारा आयोजित हुने विन्टर कोचिङ क्याम्पको महत्त्वपूर्ण पक्ष के छ भने यस एसोसिएसनले यस्ता कोचिङका निम्ति बाहिरबाट पनि राम्रा राम्रा कोचहरू ल्याएर नानीहरूलाई कोचिङ दिने गर्दछ। यसपालि पनि नेपाल धरानबाट तेस्रो राष्ट्रिय वरीयता प्राप्त कोच आशीष मंगरलाई निम्त्याएर नानीहरूलाई कोचिङ दिइरहेको छ। आज कालेबुङका मिडिया समक्ष कोच आशीष मंगरले कराटेका उत्कृष्ट काताहरू प्रदर्शन गरेर देखाए। साथै उनले कालेबुङमा कराटे खेल धेरै बढेर गएको अनि नानीहरूले पनि यसप्रति चासो देखाएको, साथै अभिभावकहरूले पनि यो खेलप्रति रुचि देखाएकोमा प्रसन्नता व्यक्त गर्दै आगामी वर्ष आउँदा अझ बेसी खेलाडीहरू जन्मिएको होस् भनी उनले शुभकामना दिएका छन्।
नमस्ते, म चाहिँ आशीष मंगर। म चाहिँ धरान नेपालबाट आएको र नेपालको धरान भन्ने जग्गाबाट म यस कालेबुङमा आएको। सर्वप्रथम त म टिआर सरलाई thank you भन्न चाहन्छु, किनभने मलाई यहाँसम्म चिनाएर नाता परिचय गराउनु लगाउनु भएको छ र उहाँले गर्दाखेरि म यस स्टेजमा आइरहेको छु। र पहिलेको दिनहरूमा पनि यसरी नै मैले आएर यहाँ 17 दिनको मैले ट्रेनिङ दिएको थिएँ र त्यसपछि हामीले यहाँनिर क्याम्प पनि राख्नु भएको थियो राकेश सरले। राकेश सरलाई पनि thank you भन्न चाहन्छु। र यसै गरेर म यसपालि चाहिँ मेरो पनि वहाँनिर डोजोहरू धेरै भएको कारणले गर्दाखेरि यसपालिको सर्टेन म 7 दिनको लागि ट्रेनिङ गराउनको लागि आइरहेको छु। र यस क्याम्पलाई मैले भावी दिनहरूमा पनि पहिले जुन थियो त्योभन्दा पनि मैले यसपालिको क्याम्पमा चाहिँ धेरै मैले खेलाडीहरू पनि देखाएको छु। र यसपालिको क्याम्पमा मैले पहिलेको दिनमा धेरै काताहरू पनि सिकाएको थिएँ, मैले जम्मा 4वटा सिकाएको थिएँ। त्यतिखेर म धेरै लङ टाइम बसेको थिएँ होइन, र 17 दिन बसेको कारणले गर्दाखेरि चाहिँ मैले धेरैवटा काता सिकाउनु म सफल भएको थिएँ भने ती काताले गर्दाखेरि अहिलेको नानीहरूले यहाँनिर धेरै चाम देखिरहेको छु। यो काता प्लस यो कुमुते भन्ने फाइट विधा हो, त्यसले गर्दाखेरि कुमुतेमा पनि राम्रो भइरहेको छ यस क्याम्पले गर्दाखेरि र कातामा पनि यसरी नै राम्रो भइरहेछ। र यसपालिको मैले फेरि काता गर्न गइरहेको छु, यो वर्ल्ड च्याम्पियनहरूले गर्नु गइरहेको नानीहरूलाई मैले जुन ग्रिन बेल्टहरूलाई दिँदैछु, अहिले सिनियरहरूलाई मैले दिँदैछु र त्यो काताले गर्दाखेरि नेक्स्ट जेनेरेसनमा पनि धेरै धेरै उन्नति हुन्छ। र यसरी नै मैले जसरी सिकाएको छु उसले पनि त्यसरी नै गर्यो भने भावी दिनहरूमा धेरै क्याम्प। र यसपालि मैले यो क्याम्पमा यति धेरै देखिरहेको छु कि अस्तिको जुन थोरै थियो, अस्ति आउँदाखेरि मैले त थोरै देखेको थिएँ, यसपालि धेरै देखेको छु। यो क्याम्पले गर्दाखेरि धेरै नानीहरूको आफ्नो बौद्धिकताहरू पनि वृद्धि भएको छ र मैले सेल्फ डिफेन्स कसरी गर्नुपर्ने र मैले यो कराटे भनेको के रहेछ र कसरी मैले खेल्नुपर्ने रहेछ भन्ने उनीहरूलाई धेरै नै ज्ञान भएको छ। र जुन अहिलेको यो क्याम्पमा म यति साह्रो अछुता छ र मैले त यहाँ के देखेँ भने खेलाडी मात्र नभए पनि प्यारेन्ट्स पनि एकदम एक्टिभिटी देखिरहेको छु यहाँनिर। र यो करातेलाई चाहिँ होइन यसरी नै बढोस् फुलोस् होइन। यस कालेबुङमा चाहिँ राकेश सरलाई ओ कराटे कसलाई बोलाउने यहाँनिर कराटे को चाहिँ यहाँनिर जरो गाडिरहेको छ र भावी दिनमा कति राम्रो प्रडक्ट भइरहेको छ भनेर चाहिँ यहाँ म सबैभन्दा सुरुमा चाहिँ म राकेश सरलाई चाहिँ thank you भन्न चाहन्छु। र नेक्स्ट जेनेरेसन अब यो मैले सेकेन्ड क्याम्प भयो, थर्ड क्याम्प आउँदाखेरि चाहिँ हामीले यहाँ मैले मात्र नभएर टोटल अरूले पनि सपोर्टिङ गर्यो भने योभन्दा बढी मैले स्टुडेन्टहरू देख्न पाउनुहोस्। नमस्ते।